रोहित देवकोटा सोध्नुहुन्छ, म एउटा 19 वर्षको विद्यार्थी हुँ, मैले कुन मन्त्र जप्दा राम्रो हुन्छ? मन्त्र जप्दा हाम्रो मानवीय सिस्टममा के के प्रभाव पर्छ? आखिर किन मन्त्रहरूको महत्त्व ज्यादा छ हाम्रो संस्कृतिमा? त्यसबारे जानकारी दिनुभए अति राम्रो हुने थियो। धन्यवाद। नमस्कारम रोहित, मलाई धेरै खुसी लाग्यो कि तपाईको पहिलो प्रश्न नै मन्त्रको थियो र यसकारण मैले मेरो अभियान मन्त्रद्वारा सुरु गर्न पाएँ। त प्रश्न यो हो कि मन्त्रले कसरी काम गर्छ? सायद तपाईलाई थाहा छ, यदि तपाई कुनै कमेडियनको छेउमा जानुहुन्छ भने ऊ बोल्ने गर्छ र जो ऊ बोल्ने गर्छ त्यसलाई सुनेर तपाईमा एक खुसीको ऊर्जा प्रकट हुन्छ। यदि तपाई कुनै पनि नकारात्मक स्थानमा गएर या कुनै क्रोधी व्यक्तिको छेउमा या लालची व्यक्तिको छेउमा या कुनै पनि झगडा ज्यादा हुने ठाउँमा, कोलाहल ज्यादा भएको ठाउँमा जानुहुन्छ भने त्यहाँबाट तपाईलाई त्यही प्रकारको नकारात्मक ऊर्जा प्रकट हुन्छ। यदि तपाई कुनै पनि प्रेरणादायक शब्दहरू बोल्ने अथवा कुनै पनि मोटिभेसनल भिडियोहरू हेर्नुहुन्छ भने त्यसले तपाईलाई एक प्रकारको ऊर्जा दिने गर्छ, जसले तपाईलाई प्रेरणाले भरिदिन्छ। र यदि तपाई कुनै भूतको फिल्म हेर्नुहुन्छ, त्यहाँ एक प्रकारको साउन्ड आउँदै हुन्छ जहाँ पछाडिबाट मान्छेहरू चिच्याइरहेका हुन्छन्। त्यहाँ अँध्यारोमा एक अलग प्रकारको साउन्ड आउँदै हुन्छ जो ध्वनि तपाईलाई एक अलग प्रकारको फिलिङ दिन्छ, जसले तपाईको हातका रौँहरू खडा हुने गर्छ। यो सब कसरी सम्भव छ? यो सब ध्वनिहरूको शक्ति हो। यदि तपाई ध्वनिलाई स्पष्ट र सही तरिकाले प्रयोग गर्नुहुन्छ भने यसले तपाईको सिस्टममा धेरैभन्दा धेरै सकारात्मक प्रभावहरू पार्ने गर्छ। तपाई मन्त्रको कुरा गर्दै हुनुहुन्छ। मन्त्र यानि वेदद्वारा निक्लिएका शब्दहरू। यदि तपाई वेदका शब्दहरूलाई उच्चारण गर्नुहुन्छ भने खास गरी संस्कृतका शब्दहरू यस प्रकार बनाइएका छन् जसलाई उच्चारण गर्नाले हाम्रो सिस्टममा एक सकारात्मक प्रभाव पर्ने गर्छ। आज हामी वाक शुद्धि गर्न जान्दैनौँ, यानि बोली शुद्धि गर्न जान्दैनौँ। धेरै व्यक्तिहरूले नकारात्मक कुराहरू बोल्नलाई स्वीकार गरेका छन्। यदि तपाई यस प्रकारले बोल्नुहुन्छ कि यो तपाईको अन्तिम शब्द हो, तब मात्रै तपाई सही तरिकाले बोल्नुहुन्छ। यही वाक शुद्धि हो। यदि तपाई मन्त्रको उच्चारण गर्न चाहनुहुन्छ भने यो एकदमै राम्रो कुरा हो। र तपाईले अर्को प्रश्न गर्नुभएको छ कि म कुन मन्त्र जपौँ? यो हाम्रो संस्कृतिमा सबैभन्दा ठुलो मन्त्र गायत्री मन्त्रलाई भनिएको छ। यदि तपाईको व्रतबन्ध आदि संस्कार भइसकेका छन् भने गायत्री मन्त्र जप्न सक्नुहुन्छ। यदि तपाईलाई कुनै पनि अन्य आफूलाई मनपर्ने या आफूलाई प्रभाव भएका देवताहरूको मन्त्र उच्चारण गर्न चाहनुहुन्छ भने जस्तै शिव, विष्णु, गणेश, सूर्य, देवी या कुनै पनि तपाईहरू यसको उच्चारण गर्न सक्नुहुन्छ, किनकि यसले पनि हामीमा सकारात्मक प्रभाव पार्ने गर्छ। तर यदि तपाईको व्रतबन्ध आदि संस्कार भएका छन् भने गायत्री मन्त्र सबैभन्दा प्रभावशाली सिद्ध हुन सक्छ, किनकि यसमा सूर्यको उपासना गरिएको छ। सूर्य यानि हाम्रो जुन ऊर्जा छ, यो ऊर्जाहरूको स्रोत। त्यसैले यदि तपाई आफूमा ऊर्जा तीव्र गराउन चाहनुहुन्छ भने गायत्री मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। यसरी नै तपाईहरू मन्त्रको कुरालाई कसरी बुझ्न सक्नुहुन्छ भने जस्तै हामी वैज्ञानिक प्रमाणहरूलाई हेर्ने हो भने तपाई ध्वनिद्वारा काँच यानि सिसाहरूलाई पनि तोड्न सक्नुहुन्छ, यानि ध्वनिमा त्यति धेरै शक्ति हुन्छ। खासमा शब्दमा एक भाव हुन्छ, यानि शब्दमा एक भाव हुने गर्छ। त्यो भावद्वारा तपाई एकदमै राम्रो काम गर्न सक्नुहुन्छ, यानि पोजिटिभ ऊर्जालाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाई सुन्दर निर्देशहरूलाई बोल्नुहुन्छ या शब्दहरूलाई बोल्नुहुन्छ भने तपाईमा एक सकारात्मक भाव प्रकट हुन्छ। यदि तपाईँ नकारात्मक कुराहरू ज्यादा गर्नुहुन्छ, क्रोध गर्नुहुन्छ, दुःखका कुराहरू गर्नुहुन्छ या कुनै पनि नकारात्मक कुराहरू गर्नुहुन्छ भने नकारात्मक भाइब्रेसनले काम गर्न थाल्छ र त्यही प्रकारको एनर्जी हामीमा आउने गर्छ। सायद तपाईँलाई थाहा होला, यदि तपाईँ दुखी हुनुहुन्छ भने एक दुखी यानि स्याड सङ सुन्नुहुन्छ र अझै दुखी हुन चाहनुहुन्छ। के हामीलाई स्याड सङ सुन्नाले सुखको अनुभूति हुन्छ? हुँदैन। यसले हामीलाई अझै दुखी बनाइदिन्छ, तर तपाईँ दुःखतिर जान चाहँदै हुन्छ। यसकारण किनकि यदि तपाईँ एकचोटि नकारात्मक हुनुभयो भने तपाईँ नकारात्मकतिरै जानुहुन्छ र यदि तपाईँ सकारात्मक हुनुहुन्छ भने तपाईँ सकारात्मकतिरै जान चाहनुहुन्छ। त्यसैले सदा सुखको अनुभूति गर्नको लागि हामी ध्वनिहरूको प्रयोग गर्न सक्छौँ। तपाईँको यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरू पनि यस प्रकारको क्वेसन गर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म यसको उत्तर आउँदो भिडियोहरूमा दिँदै जानेछु। जति पनि सम्भव हुन्छ म भिडियो बनाउँदै जानेछु। नमस्कारम।